Likenepal.com, leading the Nepalese entertainment.
त्यसपछि आएर अहिले फेरि मैले एउटा छेस्को भन्ने चलचित्र एज अ म वास्तवमा यो मिडियामा चाहिँ करण क्रेजी नै एउटा प्रड्युसर हो भनेर जो हल्ला छ, तर यसमा वास्तवमा प्रड्युसर छेस्कोमा चाहिँ सुरेश प्रधान दाई हुनुहुन्छ, जो आजको मान्छे होइन। उहाँ हिजो सुख दुःख मालती दुर्गा सलाम छ मायालाई सम्झिँदै पुग्छ एउटा राम्रो चलचित्र निर्माण गरेर आज उहाँले एउटा छेस्को बनाउनु भएको छ। त्यो छेस्को चाहिँ जेठ 21 गते लाग्दैछ। त्यो वास्तवमा त्यो छेस्कोमा चाहिँ म एउटा आर्टिस्ट र वितरकको भूमिका मात्रै निभाएको छु। वितरक म मात्रै पनि होइन, एफडी कम्पनी छ र श्रीराम बालाजी सुनिल मानव दाई पनि हुन्छ र यो तिनजनाको संयुक्तमा चाहिँ अल नेपाल चल्दैछ र स्पेसली आउट अफ भ्याली चाहिँ एफडी कम्पनीले यो फिल्मलाई चलाउँदैछ। तर यसमा एउटा रमाइलो क्षण के छ भने यो अर्चनाको कारणले यो चलचित्र एकदम विवाद र चर्चामा पनि थियो र यहाँ लागिरहेको थियो कि छेस्को चलचित्र चल्दैन, करणको यो विकास बोर्डले त्यो के अरे रोक्छ, सेन्सर बोर्डले रोक्छ भन्नुभएको थियो। तर मलाई विकास बोर्डबाट यसपालि यति धेरै सहयोग भयो कि हाम्रो अध्यक्षज्यू राजकुमार राई दाईबाट एकदम धेरै फुल सपोर्ट भयो र उहाँले फिल्म उहाँले सर उहाँले टेक्निकल कुराहरू र स्क्रिप्टहरू सर हेर्नुभयो। त्यसपछि आएर ठिक रहेछ भनेर जतिले जे मुद्दा हाले पनि जतिले जे गरे पनि उहाँले कसैको कुरा नसुनेर उहाँले इजी रूपमा एउटा किनकि निर्माताको मर्म बुझेर कलाकारको भावना बुझेर उहाँले सहज रूपमा चाहिँ उहाँले सेन्सरको पेपर दिनुभयो। र म जब सेन्सरमा म आफै गएको थियो, त्यहाँनिर हाम्रो सन्दीप सापकोटा, मिलेना मान्धरज्यू भयो र अध्यक्ष र इन्टायर टिम र त्यस्तै प्रकाश सुवेदी दाई भयो होइन, लगायत धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यहाँ। अनि त्यसपछि आएर उहाँहरूसँग मेरो सहकार्य भयो। त्यसपछि आएर त्यहाँ एउटा नायिकाको नाम निकाल्नु भयो, नायिकाले यस्तो यस्तो गर्नुपर्छ। मैले उहाँलाई के भन्नु कि कुनै पनि व्यक्तिलाई अधिकार हुन्छ, त्यो अधिकार क्षेत्रभन्दा बाहिर होइन, त्यो भित्र भएर मात्र अधिकार हुन्छ, त्यो बाहिर गएर कसैलाई पनि अधिकार हुन्न। त्यसपछि आएर सबैको सहयोगमा as a Vikas board, as a त्यो संसार त्यहाँ सेन्सर बोर्डबाट सहयोगले चाहिँ छेस्को सेन्सर भयो। अनि त्यसपछि आएर अब 21 गतेदेखि चल्दैछ। धेरै विवादहरू भए पनि अब सबैको उद्योगको सपोर्ट र मायाको कारणले गर्दाखेरि आज छेस्को जेठ 21 गते लाग्दैछ। जसले जे भने पनि नेपाली चलचित्र उद्योगको लागि भगवान् भनेको नेपाली दर्शक नै हुन्। विगतको मेरो आज यो मेरो छेस्को मुभी खेलेको मध्ये मलाई लाग्छ 20औँ मुभीमा पर्छ होला मैले खेलेको अभिनय गरेकोमा। आजसम्म तपाईँले मेरो 19औँ मुभी तपाईँले आजसम्म नजिकको सिनेमा हलमा गएर तपाईँले हेरेर एकदम धेरै माया दिनुभएको छ मलाई। मलाई आशा र विश्वास छ यो चलचित्र तपाईँहरूले नजिकको सिनेमा हलमा गएर हेरेर त्यसरी नै माया दिनुहुन्छ। स्पेसली यो इन्टायर टिमबाट एज अ प्रड्युसर, टेक्निसियन र कलाकार टिमबाट चाहिँ यो छेस्कोबाट अझ स्पेसली एउटा के छ भनेदेखि यसबाट उठेको कुल रकमबाट चाहिँ 15% चाहिँ अनाथ बालबालिकालाई दिने छेस्को टिमबाट घोषणा छ। त्यो पैसा भनेको तपाईँहरूले मनदेखि तपाईँ नजिकको सिनेमा हलमा गएर हेरिदिनु भयो भने तपाईँले हेरेको पैसा त्यो जुन कलेक्ट भएको पैसाबाट चाहिँ हामीले अनाथ बालबालिकालाई फिल्म चलेको केही दिनमै सायद मैले चाहिँ मेरो ड्रिम चाहिँ एउटा क्याम्प बनाउने हो एउटा अनाथ बालबालिकाको लागि। अब हेरौँ फिल्म के कस्तो हुन्छ, त्यसपछि एउटा प्लानिङ गर्छु भनेर। तर 15% चाहिँ हामीले दिने निर्णय गरेको छु र मलाई आशा र विश्वास।